खोजी विश्वास र समझदारीको अनि खोजी जवाफदेहीको कार्यक्रम मूल प्रवाह।
नमस्कार, कार्यक्रम मूल प्रवाहबाट ठाकुर बेलबासेको समसामयिक अनि आम जनसरोकारका विषयमाथि छलफल गरिने कार्यक्रम मूल प्रवाह तपाईँले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। सँगै www.radioannapurnanepal.com मा गएर पनि तपाईँले कार्यक्रम मूल प्रवाह सँगसँगै रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जका सम्पूर्ण प्रस्तुतिहरू सुन्न सक्नुहुनेछ। कार्यक्रम मूल प्रवाहमा आज हामीले संविधान दिवसको सन्दर्भ पारेर संविधानमाथिको बहस र संविधानमाथिको पेचिलो विवाद अझै पनि जीवित रहनुको कारण के हो, यो विषयमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि एकजना संविधानविद हरिहर दाहाललाई आमन्त्रण गरेका छौँ। श्रोता, सरकारले असोज 3लाई संविधान दिवसका रूपमा मनाउने गरी सार्वजनिक बिदा दिए सँगसँगै संविधान दिवस धुमधामका साथ मनाउने तयारी गरेको छ। संविधान दिवस सरकारका तर्फबाट मनाइरहँदा संविधान संशोधनका नाममा संविधानमाथिको विवाद सरल हुनु र सुल्झिनुको साटो पेचिलो बन्दै गएको पनि देखिन्छ र कतिपयले यो संविधानले न त सिङ्गो मुलुकलाई एक सूत्रमा बाँध्न सक्यो, न त समाजलाई रूपान्तरण गर्नमा कामयाबी हुन सक्यो, यो दाबी गरिराखेका छन्। फेरि पनि निकै लामो सङ्घर्षपछि प्राप्त भएको यो संविधानलाई मुलुकले आफ्नो निकै महत्त्वपूर्ण सम्पत्तिका रूपमा हेर्नुपर्छ र आम नागरिकले अपनत्व अनुभव गर्नुपर्छ भन्ने जिकिरहरू पनि उत्तिकै छन्। त्यसो त यो संविधानले समग्र मुलुकलाई न्याय दिएको र मुलुकवासीलाई समान ढङ्गबाट हेर्दै पूर्ण अधिकार सम्पन्न बनाएको दाबी पनि संविधान जारीमा एकजुट भएका दलहरूले गरिराखेका छन्। संविधान के हो, संविधानले मुलुक र मुलुकवासीलाई दिने कुरा चाहिँ कस्तो हो र निकै ठुलो सङ्घर्ष, निकै लामो समय खर्च गरेर जनताबाट चुनिएका प्रतिनिधि जो संविधान सभामा रहे, संविधान सभाका तर्फबाट लेखिएको यो संविधानले त्यो संविधानवादको, संविधान सिद्धान्तको अनुकूलको व्यवहार नागरिकमा गर्न सक्यो या सकेन, नागरिकलाई समान हक अधिकारसँगै न्याय दिलाउन सक्यो सकेन, व्यवहारमा त्यो देखिन्छ या देखिँदैन त? हामी आज यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलमा एकजना संविधानविद हरिहर दाहाललाई आमन्त्रण गरेका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। दाहालज्यू, यहाँलाई रेडियो अन्नपूर्ण नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। म आज संविधान दिवसको उपलक्ष्यमा सम्पूर्ण देशवासी मेरो दाजुभाइ दिदीबहिनी सबैलाई म यो बधाई पनि ज्ञापन गर्न चाहन्छु, शुभकामना ज्ञापन गर्न चाहन्छु।
हजुर दाहालज्यू, अब यो संविधानको एक किसिमको जरा भने पनि अथवा टेक्ने थलो भने पनि अन्तरिम संविधानको एकजना मस्यौदाकार तपाईँ र कुनै न कुनै किसिमबाट यो संविधान जारी भइरहँदा तपाईँ संविधान विज्ञका हिसाबले, सक्रिय राजनीतिक सचेत नागरिकका हिसाबले पनि तपाईँको कहीँ न कहीँ भूमिका रहन सक्छ, रह्यो पनि होला। यो संविधान दिवस हामीले मनाइरहँदा संविधानवादका दृष्टिकोणले, संविधानका सिद्धान्तका दृष्टिकोणले कतिको बलियो छ र यो संविधानले आफ्नो त्यो बललाई कतिको प्रस्तुत गर्न सक्यो यो बितेका समयमा, यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ?
धन्यवाद ठाकुरजी। जहाँसम्म पहिलो कुरा, म अन्तरिम संविधानको मस्यौदाको चरणमा त्यसको निर्माणको क्रममा त म संलग्न भएको हुँ, तर संविधानको बारेमा अब यदाकदा कहिलेकाहीँ त मस्यौदाको बारेमा जनस्तरमा छलफल हुँदा नागरिकको हैसियतले मैले छलफलमा सहभागी भयो होला, तर मस्यौदाको क्रममा म कहीँ पनि त्यसको निर्माणको क्रममा किन संविधान सभाको सदस्य थिइनँ, त्यसले गर्दा हुने कुरा पनि आएन।
जहाँसम्म तपाईँले जुन एउटा प्रश्न राख्नुभयो, गम्भीर प्रश्न छ। आज तेस्रो वर्ष कम्प्लिट भएर, तेस्रो वर्ष पुरा भएर चौथो वर्षमा संविधान दिवस हामी मनाउँदैछौँ। नेपालको संविधान अब 3 वर्षको आयु पुरा गर्यो यसले। अब यो 3 वर्षको आयुको सम्बन्धमा तपाईँले एउटा संविधानवादका दृष्टिले यो संविधान कतिको बलियो छ भनेर भन्नुभयो। संविधानवाद भन्नाले हामीले अब यसले अङ्गीकार गर्ने मूलभूत सिद्धान्तहरू यसले गरेका छ कि छैन भन्ने कुरा हामी हेर्छौँ। त्यसको मापदण्डहरू, मानकहरू के के हुन् भन्दा स्वतन्त्र न्यायपालिकाको अवधारणालाई हामीले आत्मसात गरे गरेनौँ, कानुनको शासनलाई आत्मसात गरे गरेनौँ, मौलिक हकको प्रत्याभूति भएको छ छैन, होइन। अब नियन्त्रण र सन्तुलनका सिद्धान्तहरू भन्छौँ नि राज्यका अङ्गहरूको बिचमा, त्योलाई हामीले स्थापित गर्न सक्ने संविधान बनेको छ कि छैन, र सँगसँगै जनउत्तरदायी सरकार छ कि छैन, र आवधिक रूपमा निर्वाचनको व्यवस्था गरेका छ कि छैन, यी सबै कुराहरूलाई अब मानक रूपमा हामी हेर्छौँ। त्यो हेर्दा नेपालको संविधानमा त्यो सबै कुरा पाइन्छ, नपाइने कुरो होइन। र यसको वास्तवमा एउटा जस्तो समावेशिता यसको राम्रो पक्ष हो भनेर भन्छौँ। समावेशिताको पक्ष त जहाँसम्म भन्छु र मौलिकको प्रत्याभूतिको पक्षलाई त भरपूर रूपमा अन्तरिम संविधानले नै एउटा पृष्ठभूमि तयार गरिसकेको थियो। त्यसैलाई नै अलिकति केही शब्दहरूको तलमाथि पर्या होला, केही कुराहरू विस्तारित गरिया होला जस्तो लाग्छ मलाई। तर धेरैजसो समावेशिता र समानुपातिक अवधारणाको विकास भन्ने कुरा चाहिँ वास्तवमा त्यसलाई पहिलो पटक नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान अन्तरिम संविधानबाटै आएको हो। र त्यसले पनि अलिकति मौलिकको प्रत्याभूतिको दिशामा पनि नेपालको अन्तरिम संविधानले छोटै समयमा पनि लगभग 2 महिनाको अन्तरालमा पनि त्यति बेला हामीले सकेसम्म सबै कुरालाई समेट्ने प्रयास गरेका हौँ। समय त हामीले लगभग 2 महिनाको अन्तरालमा बनाएको संविधान, त्यसले कति छलफल गर्न भ्यायौँ होला, कति गऱ्यौँ, जे गऱ्यौँ त्यो जनताको अगाडि छ। अब जहाँसम्म अब यो अहिलेको संविधानको एउटा मूलभूत पक्ष भनेको त्योभन्दा पर गएर हेर्ने हो भने संहिताको अवधारणा यसले इन्ट्रोड्युस गरे हो। संहिता किन नेपालमा सङ्घीय शासन व्यवस्था हुनेछ भन्ने कुरा अन्तरिम संविधान त्यति मात्रै भन्यो। तर सङ्घीय शासन व्यवस्थाको स्वरूप कस्तो हुन्छ, सङ्घीय अधिकार, सङ्घीय सरकारको अधिकारको सीमा कति, प्रादेशिक अधिकारको सीमा कति, स्थानीय अधिकारको स्थानीय सरकारको सीमा कति भन्ने कुरा चाहिँ सबै नेपालको संविधानले व्यवस्थित गरेको छ। यसको मूलभूत पक्ष भने त्यो हो। र अहिले यो नेपालको संविधानले राखेको अर्को अब यसले 3 तहको सरकारको परिकल्पना गर्यो र यो 3 वर्षको बिचमा अब कार्यान्वयनको गतिमा कति हामीले प्रगति गर्यो गरेनौँ भन्ने समीक्षाको विषय चाहिँ छ जस्तो लाग्छ मलाई।
हजुर, यहाँनिर जस्तो नि अब यहाँले संविधानवादका हिसाबले गुणवत्ता छ त्यसमा भनिरहँदा फेरि पनि संविधानभित्र स्वतन्त्र न्यायपालिका, कानुनी शासन, मौलिक हक, नियन्त्रण सन्तुलनको व्यवस्था, यी सबै कुराको व्यवस्था भइरहँदा यी कुरालाई कार्यान्वयन तहमा लाने चाहिँ सरकारले हो रहेछ। संविधानमा लिपिबद्ध गरिँदैमा संविधान बलियो र कमजोर हुने होइन रहेछ भन्ने पनि हो। अब यो चाहिँ दृष्टान्त, यो प्रश्न किनभने सर्वोच्च अदालतभित्रको पछिल्लो राजनीति अथवा कानुनी प्रशासनको पछिल्लो अवस्था, मौलिक हक सम्बन्धीका कुराहरूलाई लिएर पछिल्लो बहस, यस कारणले संविधानमा लेख्नु एउटा कुरा, त्यसलाई कार्यान्वयन गरेर जीवन्त पार्नु अर्को कुरा हो।
हो र म एउटा कुरा म सधैँभरि बिल्कुल बिल्कुल। र संविधानको काला अक्षर भनेको निर्जीव हुन्छ नि, त्यसलाई सजीव बनाउने त कार्यान्वयनको चुस्त कार्यान्वयन र प्रभावकारी कार्यान्वयनबाट मात्र त्यसले सजीवता पाउँछ। त्यो काला अक्षरहरू जीवन्त भएर आउँछन्, काला अक्षर हुन् नि, त्यो काला अक्षर कति सजीव बनाउने भन्ने कुरा त प्रयोगकर्तामा भर पर्छ र प्रयोगकर्ताले कसरी त्यसलाई, जब एउटा कुरा भन्नु, जहाँ अलिखित संविधान छ त्यहाँ पनि त संविधानवादको विकास त भएको छ नि।
नेट चल्यो।
आखिर सबै कुरा लिखितै हुनु त पर्दो रहेछ नि। अब संयुक्त अधिराज्य भनौँ, जसलाई हामी अर्को भाषामा ब्रिटेन भन्छौँ, जहाँ इङ्ल्यान्ड भनौँ न, अब त्यहाँ त वास्तवमा बेलायतमा आज हो र अलिखित संविधान छ नि, त अलिखित संविधान भए तापनि संविधानवादका सबै आदर्शहरूलाई, सबै सिद्धान्तहरूलाई त अङ्गीकार गरेका छ नि, के कमी छ र छैन नि। र हामीले वास्तवमा अहिले साँच्चै भन्नुहुन्छ भने रुल अफ लको बारेमा सिद्धान्तको अङ्गीकार गर्नु पर्यो भने, त्यसलाई सिद्धान्तको बारेमा केही न केही कुराहरू अनुसरण गर्नु पर्यो भने त ब्रिटेनकै उदाहरण पनि त दिन्छौँ नि हामी, दिँदैनौँ र। र त्यसले गर्दा सबै कुराहरू वास्तवमा के छ, जसो लोकतन्त्रका आधारभूत सिद्धान्तहरू के कस्ता हुन्छन् भन्ने कुरा त आदर्श त युके नै होला नि, भनौँ न संयुक्त अधिराज्य नै हो नि। त्यसले गर्दा यो कुरा कस्तो रहेछ भने सबै काला अक्षरलाई निर्जीव, काला अक्षरलाई सजीव कसरी बनाउने भनेको कार्यान्वयन नै रहेछ। म यहाँनिर एउटा कुरा तपाईँलाई जस्तो स्वतन्त्र न्यायपालिका भनौँ नि हामीले, हेलो, न्यायपालिका त स्वतन्त्र रहेछ नि त।
हजुर हजुर हजुर
स्वतन्त्र न्यायपालिकालाई जसरी वास्तवमा अङ्गीकार गरिनुपर्ने नि, सत्ता पक्षले अङ्गीकार गर्दो रहेछ नि। मैले एउटा कुरा जस्तो यसपालि प्रश्न दीपकराज जोशीको होइन क्या, म तपाईँलाई एउटा कुरा प्रश्न दीपकराज जोशीको होइन, तर राखियो के त भन्दा चाहिँ के भने संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री, प्रतिपक्षी दलको नेताको उपस्थिति पनि त्यहाँ छ, राष्ट्रिय सभाका अध्यक्षको उपस्थिति पनि त्यहाँ छ, प्रतिनिधि सभाका सभामुख र उपसभामुखको पनि उपस्थिति त्यहाँ छ, होइन? सिफारिस गरियो। तर नेपाल कम्युनिस्ट पार्टीका बहुसङ्ख्यक सदस्यहरूको उपस्थिति जहाँ 15 जनामा 9 जना उहाँहरू हुनुहुन्छ, एकजना के छ भने मधेसी अधिकार यो राजपा भनौँ न राष्ट्रिय जनता पार्टीका लक्ष्मणलाल कर्ण हुनुहुन्छ, 10 जना, बाँकी रहेका के छ भने अरू 5 जना अरू। र त्यसमा त्यो परिस्थितिमा आखिर त बहुमतबाट जहाँ चाहिँ बहुमत प्राप्त दलको अध्यक्ष केपी ओलीजीको अध्यक्षतामा बसेको संवैधानिक परिषदले सिफारिस गर्ने, तर त्यही पार्टीका बहुसङ्ख्यक सदस्यहरू भएको उपस्थितिले त अस्वीकृत गर्दो रहेछ नि त। र जे कारण देखाइरहेको छ त्यो कारण सबै वस्तुगत हुन त होइनन्, हुँदो रहेछ। त्यसले गर्दा यो के रहेछ भने स्वतन्त्र न्यायपालिकामा पनि वास्तवमा के छ भने न्यायपालिकालाई पनि परमुखापेक्षी, कार्यपालिकाको परमुखापेक्षी बनाउने प्रवृत्तिले वास्तवमा के छ भने काम त गर्दो रहेछ नि त। त्यसले गर्दा न्यायपालिका स्वतन्त्र छ, कानुनको शासनलाई मान्छौँ भन्दा भन्दै पनि प्रयोगकर्ताले यसरी लैजाँदा रहेछन् भन्ने कुराको दृष्टान्त योभन्दा ठुलो त के हुन्छ र? मैले तपाईँलाई एउटा भनौँ न, एउटा प्रश्न दीपक राजेशको होइन, त्यसले मान्छे
भनेको सत्तामा बस्नेले कानुनको कार्यान्वयन कसरी गर्छन् अथवा संविधानलाई कसरी सम्मान गर्छन् भन्ने कुरामा संविधानको शक्ति देखिने भयो।
हो। अब तपाईँले अर्को कुरा यहाँ जोडौँ, अर्को यहीँनिर जोड्यौँ। अब चुनाव त भयो, तीन तहको सरकारको तीन तहकै वास्तवमा के छ भने चुनाव भयो, स्थानीय सरकारको पनि चुनाव भयो, प्रदेश सभाको पनि चुनाव भयो, सङ्घीय संसदको पनि चुनाव भयो, सबै गतिमा छ। तर अधिकारको द्वन्द्व अहिले सर्वत्र छ, अधिकारको द्वन्द्व। र कतिसम्म छ भने आज भव्य रूपमा संविधान दिवसको मनाउने तयारी पनि भइरहेछ। 6वटा प्रदेशमा त त्यो विवाद मैले त्यति देखाएको छैन, तर 2 नम्बर प्रदेशमा त खुल्लम खुल्ला कालो दिवस मनाइरहेछन्। र 2 नम्बर प्रदेशमा मात्रै होइन, मधेस अरू पनि 5 नम्बर प्रदेशमा र खास गरी के छ भने 1 नम्बर प्रदेशमा पनि कार्यक्रमहरू वास्तवमा के छ भने गइरहेछ। 7 नम्बर प्रदेशका केही केही जिल्लाहरूमा पनि वास्तवमा के छ भने आज कालो दिवस मनाउने भनेर राष्ट्रिय जनता पार्टीका नेताहरू खटिराखेका छन्। जबकि राष्ट्रिय जनता पार्टीको ले यो अहिले सङ्घीय सरकारमा कामरेड ओलीको पार्टीलाई समर्थन गरेका छ। र यतापट्टि मैले तपाईँलाई अर्को कुरा भनौँ, 2 नम्बर प्रदेशमा त राष्ट्रिय जनता पार्टी स्वयं सरकारको मा सहभागी छ। मैले यदि वास्तवमा के जाने मधेसी जनअधिकार फोरमको चाहिँ सायद मलाई लाग्छ मुख्यमन्त्री हुनुहुन्छ होला लालबाबु चाहिँ, तर लालबाबु सँगसँगै त्यो सरकारमा सहभागी त राष्ट्रिय जनता पार्टीका पनि त नेताहरू छन् नि, तर उनीहरू चाहिँ कालो दिवस मनाउन जाने। हेर्नुहोस् न, योभन्दा ठुलो विडम्बना के हुन्छ। त्यसले गर्दा संविधान, त्यही संविधानभित्र रहेर उहाँहरू प्रदेश सभामा आउनु भएको छ, त्यही संविधानभित्र रहेर महन्त ठाकुर जो राष्ट्रिय जनता पार्टीका के छ भने शीर्ष नेता हुनुहुन्छ, उहाँ प्रदेश सभामा निर्वाचित भएर आउनु भएको छ। अब उहाँ नै के छ भने यो संविधानप्रतिलाई लाञ्छित गरेर हामी मधेसको जनता त अझै पनि पछाडिएका छौँ र हामीलाई उपनिवेशमा राखिएको छ भनेर फेरि भाषण गर्दै हुनुहुन्छ। भनेपछि कति हामीले सम्मान गर्न जान्यौँ, एउटा त्यो पक्ष। फेरि अहिले पनि संविधानको बारेमा अझै पनि द्वन्द्व त उहाँहरू देखाइरहनु भएको छ। भन्नाले के को द्वन्द्व भन्दा मैले कहाँ देखिरहेको छु भन्नुहुन्छ भने अहिले यो नेपालको संविधानको सबैभन्दा ठुलो चुनौती भनेको द्वन्द्वलाई कसरी समाधान गर्ने भन्ने छ। त्यो द्वन्द्व मैले पनि कहाँनिर देखिरहेको छु, अरू कुरामा द्वन्द्व होइन, अरू कुरामा द्वन्द्व नेपाल डेमोक्रेसीलाई, लोकतन्त्रलाई कसरी संस्थागत गर्ने, लोकतन्त्रलाई कसरी सबैलाई सम्मान गर्ने भन्ने एकातिर त्यो चुनौती त आफ्नो ठाउँमा थियो होला। तर मैले कहाँनिर देखाएर छु अधिकारको लक्ष्मण रेखा कसरी तोक्ने। संविधान हेर्नुहोस्, संविधानको अनुसूची हेर्दा हेर्नुहोस् भयावह लाग्छ। म एउटा संविधानको विद्यार्थीलाई त भयावह लाग्छ भने सामान्य नागरिक जसले संविधान राम्रोसँग बुझेका छैनन्, जसले त्यो संविधानलाई कार्यान्वयन गर्ने भनेर जनप्रतिनिधि भएर बसेका छन्, जसले संविधानको मर्महरू वास्तवमा आत्मसात गर्न सक्दैनन्, जसको हातमा संविधानको कार्यान्वयनको वास्तवमा चाहिँ ठुलो बागडोर वास्तवमा हातमा परेको छ नि, तिनीहरूले यो संविधान कसरी पालन गर्लान्? सबैलाई फेरि के लागेको छ भन्नुहुन्छ भने म शक्तिशाली भएँ, म निर्वाचित भइसकेपछि म शक्तिशाली हुँ भन्ने छ सबैलाई। त्यो संविधानभित्र रहने भन्दा पनि यो संविधानमाथि म कसरी रहन सक्छु भन्ने सोचाइले काम गर्न थाले जस्तो मैले अनुभूति गरिरहेको छु। म तपाईँलाई दृष्टान्त
दालज्यू, अब यो राजनीतिक टकरावका कारणले संविधानले दिने व्यवहार, संविधानले गर्ने कार्य सर्वसाधारण नागरिकले अनुभूति गर्न पाए कि पाएनन्, यो सवाल उठ्छ कि उठ्दैन?
उठिराखेको छ। र तपाईँ अहिले देखिरहनु भएको छ नि, अब सामान्य एउटा कुरा गरौँ न, कर स्थानीय सरकारले पनि लाउने, प्रदेश सरकारले पनि लाउने, त्यो करको भार कहाँ छ त भन्दा अल्टिमेटली अन्ततोगत्वा त कहाँनिर जान्छ? जनताकै टाउकोमा होइन र? सङ्घीय सरकारको करको भार, प्रदेश सरकारको करको भार, स्थानीय सरकारको करको भार, यो भारले गर्दा आज तपाईँ हेर्नुहोस्, एउटा सामान्य मान्छे स्थानीय निकायमा गएर उसले वास्तवमा कर बुझाउनु जानु पर्यो भने गत सालको भन्दा अहिले अत्यधिक प्रतिशतमा उसको करको दर बढेको छ। तपाईँले यसलाई भनेपछि आखिर त जनताले कति सुविधा पायो भन्ने कुरा हेर्नु, उसले के भन्छ भने मलाई त सरकार चलाउनु छ, मलाई त कानुन बनाउने अधिकार पनि छ, मलाई पनि त कानुन बनाउने अधिकार दिएको छ नि भनेर भन्छ त्यो स्थानीय सरकार। अब तपाईँ हेर्नुहोस्, उता संविधान हेरिदिनुहोस्, संविधान हेर्दा के छ भने त्यहाँ कतिपय शीर्षकहरू कस्ता देखिन्छन् भने साझा अधिकारको सूची भनेर भनेको छ, केन्द्र, सङ्घ अनि प्रदेश र स्थानीय अधिकारको सूची भनेको छ साझा। अनि कुनैमा के छ भन्नुहुन्छ भने प्रदेश र स्थानीय अधिकारको भनेको छ, कुनैमा प्रदेशको मात्रै लेखाएको छ, कुनैमा सङ्घको मात्रै लेखाएको छ, कुनैमा के छ भने स्थानीय, कुनैमा त्यो छुट्टा छुट्टै छ भन्दा खास भने फेरि त्यो प्रदेशको मात्रै भनेकोमा पनि सङ्घकोमा देखिन्छ, स्थानीय सरकारको मात्रै भनेकोमा पनि फेरि केन्द्रमा देखिन्छ भने त्यो विषय कसरी निर्धारण गरियो, विषयको उल्लेखन गर्ने क्रममा पनि कन्फ्युजन छ क्या त्यहाँ नि। र अर्थात् सबभन्दा साझा अधिकारको सूची जुन दिएको छ नि, त्यो साझा अधिकारको सूचीभित्र राख्नु त मलाई त त्यो अधिकार मैले पनि त प्रयोग गर्न सक्छु भन्दो रहेछ स्थानीय सरकारले। अहिले त्यही भइरहेछ नि त। अहिले हुँदा हुँदा कति ठाउँमा भन्नुहुन्छ भने स्थानीय तहमा त व्यापक रूपमा कानुन बनाएको छन्, हामी एउटा कानुनको विद्यार्थीलाई पनि गाह्रो भइसक्यो, कुन सरकारले कति कानुन बनाइरहेछ भनेको लेखाजोखा राख्न हामी सक्दैनौँ।
दालज्यू, यहाँले यो बताइरहँदा कतै यो सङ्घीयताले यो संविधानलाई किच्दैछ अथवा संविधानले सङ्घीयता बोक्न सकिराखेको छैन, सङ्घीयताकै नाममा यो संविधान हामीले जसलाई अत्यन्तै महत्त्वपूर्ण भनिराखेका छौँ अथवा अर्को एक तबकाले यसलाई कालो संविधानका रूपमा व्याख्या गरिराखेको छ, यी दुवै
हो, अब त्यो कालो संविधानको रूपमा व्याख्या गर्ने पक्षले के छ भने मलाई अधिकार पुगेन भनिरहेको छ। मलाई अधिकार पुगेन भन्दा यहाँ अधिकारको लागि कसरी भाषा व्यवस्थापन गर्ने सवाल छ। हेर्नुहोस् है, अहिले दिनु यही संविधान दिइसकेको अधिकार छ नि,
यी कुराले कतै यही संविधान देशका लागि अथवा सरकारका लागि आम नागरिकका लागि भारी हुने, ग्रौङ्गो हुने स्थिति त आउँदैन नि।
घातक हुन्छ कि हुँदैन भन्ने मैले त अझ त्यो शब्द प्रयोग गर्न मन लागेको थियो, घातकै कतै हुन्छ कि हुँदैन भने। किन हेर्नुहोस् है, मैले यो संविधानले दिइसकेको अधिकारलाई कसरी व्यवस्थापन गर्ने एकातिर चुनौती छ भने अझै मलाई संविधान अधिकार पुगेन भन्छन्। अनि मलाई के लाग्छ, अमूर्त रूपमा हेर्नुहोस्, मैले त वास्तवमा के राजनीतिक अर्थमा मैले अमूर्त रूपमा के बुझिरहेको छु, जसले यो कालो दिन मनाइरहेको छ नि आज, म पूर्ण रूपमा स्वायत्त छु, मलाई कसरी नियन्त्रण गर्न सक्दैन भन्ने मानसिकताले काम गरिरहेको छ। त्यो खालको संवैधानिक व्यवस्था मलाई चाहिन्छ भन्छ त्यो शक्तिले, जुन शक्तिले आज मलाई कालो दिन मनाइरहेको छ नि, म पूर्ण रूपमा स्वायत्त छु, पूर्ण। जबकि यो अहिलेको भाषामा संविधान भनेको यो संविधानले भाषामा जुन संहिताको मोडल जुन राखेको छ नि, तपाईँ आखिर भारतको संविधान हेर्नुहोस् न, सानै तहलाई त कानुन बनाउने अधिकार छैन नि हो, छ त्यहाँ सानै लोकल गभर्मेन्ट त त्यहाँ पनि छन् नि, तर यो खालको स्थानीय सरकार त्यहाँ छैन। अहिले तपाईँ हेर्नु, दमकले राजपत्र निकाल्छ, एउटा मैले उदाहरणको लागि भने, एउटा धरानले राजपत्र निकाल्छ, विराटले राजपत्र निकाल्छ, राजपत्र सबैले निकाल्न पाउने अरे, प्रदेश राजपत्र त कुरै छोडिदिनुहोस्। अहिले नेपाल राजपत्र भनेको पहिलेदेखि हो, नेपाल गजेट भनिन्थ्यो पहिलेका दिनमा, पछि गएर त्यसको रूपान्तरित शब्द नेपाल राजपत्र भयो। राजपत्रमा चाहिँ सबै कानुनहरूको प्रकाशन गर्नुपर्छ, गभर्मेन्टका सूचनाहरू प्रकाशित हुन्छन् भन्ने मान्यता भने त्यहाँ आएपछि मात्रै जनताले थाहा पाउँछन्, जानकारी पाउँछन् भन्ने मान्यता हो। त्यो आधारमा राजपत्रमा प्रकाशित गर्नुपर्छ भनिन्छ। अहिले राजपत्र सबैले, अब त्यो राजपत्र हेर्नु कतिले हेर्ने, अब त्यो स्थानीय तहमा मात्रै
गाउँपालिकाले राजपत्र जारी गर्ने, प्रदेशले जारी गर्ने, केन्द्रले जारी गर्ने,
जारी गर्ने सबै अधिकार सम्पन्न। हेर्नुहोस् है, अधिकार अब तपाईँको कानुन बनाउने सबैलाई अधिकार छ, आर्थिक ऐन उसले पनि जारी गर्ने, प्रदेशले पनि जारी गर्ने, तपाईँको स्थानीय तहले पनि जारी गर्ने, केन्द्रले त जारी गर्ने छँदैछ। हेर्नुहोस्, अब त्यो अधिकारको द्वन्द्व यसलाई कसरी व्यवस्थापन गर्ने, यो अधिकारको द्वन्द्वको समाधान कसले गर्ने भन्दा संवैधानिक इजलासले गर्ने, जहाँ द्वन्द्वको कुरा आउँछ, जहाँ संविधानको व्याख्याको कुरा आउँछ। अब अदालतमा चाहिँ के भएको छ भने चाहिँ नि बलियो न्यायाधीश होइन, कमजोर न्यायाधीश राख्नुपर्छ भन्ने मानसिकताले सत्ता पक्षले सोचिरहेको छ। हेर्नुहोस्, अनि कसरी मुलुकको भविष्य राम्रो हुन्छ। हेर्नुहोस् न, त्यहाँ त बलियो र निर्भीक न्यायाधीश चाहिन्छ जसले सत्ता पक्षलाई पनि नहेरोस्, प्रतिपक्षलाई नहेरोस्, संविधान हेरोस् र व्याख्या गरोस् राम्रोसँग भनेर कल्पना गर्ने होइन र, होइन? त्यसले संविधान सत्ता पक्षको
होइन, सर्वोच्चमा न्यायाधीश त भर्ती गर्ने हो, भर्ती गर्नलाई चाहिँ अब चाकरी चाप्लुसी र खल्तीमा जो अट्न सक्छ उसलाई लाने हो। अलिकति क्षमतावान व्यक्तिहरू आफ्नै कानुनी व्यवसायी भएर बाँचिराखेका हुन्छन्, प्रतिष्ठा कमाइराखेका हुन्छन्। यो त अब यो सरकारको मात्रै रोग होइन, काङ्ग्रेसका पालामा नि यसै गरियो, अरूमा पनि यस्तै भयो।
अनि काङ्ग्रेसलाई पनि म मात्रै वास्तवमा मैले चाहिँ चोखा छन् भन्ने कुरा होइन। न्यायाधीश हाम्रा काङ्ग्रेस नेताहरू पनि के छ भने त्यही हो, जो अगाडि पऱ्यो त्यसैलाई मान्ने हुन्। हेर्नुहोस्, जो अगाडि पऱ्यो उसैलाई वास्तवमा यही चाहिँ मान्छे हो भनेर भनिदिएको छ।
अगाडि पर्यो भन्दा पनि जसले चाकडी गर्न सक्यो।
जो अगाडि पर्ने मात्रै चाकडी गरेर नै अगाडि पर्छ। अब त्यसै गर्दा मैले के देखिरहेको छु भने नि, यो अहिलेको सबैभन्दा ठुलो संविधानको यो चुनौती भनेकै मैले वास्तवमा के छ भने संहितालाई कसरी व्यवस्थापन गर्ने हो जस्तो लाग्छ। हेर्नुहोस्, अब तपाईँले हेर्नुहोस्, अस्ति तपाईँले भर्खर अब एउटा मैले जोड्दा ठाकुरजीलाई मैले यतै जोडेर मैले तपाईँको कुरामा भन्छु।
दाजु, यो तपाईँको यो शङ्का र तपाईँको यो शङ्का र यो चिन्ता चाहिँ
अस्ति सङ्घीय सरकारले बिदा दिएको थिएन एक कुनै दिन, एक दिन प्रदेशले बिदा दियो। अब कुनै कुनै कार्यालयहरू डाइरेक्ट सङ्घद्वारा शासित हुन्छन्, जस्तो सिडिओ कार्यालयहरू अहिले वास्तवमा प्रदेश सरकार अन्तर्गत पनि परिसकेका छैन। र वास्तवमा के भने इन्डियाको मेजिस्ट्रेट पनि नि अफिस जुन हुन्छ नि, इन्डियाको मेजिस्ट्रेट चाहिँ के छ भने केन्द्रबाटै वास्तवमा सञ्चालित हुन्छ, त्यहाँ प्रदेशले गर्दैन। प्रदेशका केही सर्टेन गाइडलाइनहरू उसले मान्ला, तर यहाँ के गरियो भने अब सिडिओ कार्यालयमा बिदा दिएन, नेपाल राष्ट्र ब्याङ्कमा बिदा मानेनन्, हाम्रा बिदा उनीहरूले बिदा छुट्टै दिए नि भनेर ताला लगाउन मन्त्रीहरू गए। हेर्नुहोस्, योभन्दा ठुलो अभद्रता, योभन्दा ठुलो गैर अनुशासन त्योभन्दा बढ्दा के हुन्छ भन्नुहोस् त?
दाजु, अब यहाँले दिनुभएको यो अभद्र ढङ्गको दृष्टान्त र यहाँले अहिलेको परिस्थितिलाई मूल्याङ्कन गरेर गर्नुभएको शङ्का र चिन्ताले कतै संविधानले व्यवस्थित गरेको सङ्घीयता धरापमा पर्ने र सङ्घीयताका बारे राजनीतिक दलहरूले नै गम्भीर ढङ्गबाट सोच्नुपर्ने दिन त आउँदैन
आउँछ र यो संहितालाई यदि राम्रोसँग व्यवस्थित गर्न सकेन राजनीतिक दलका नेताहरूले एक ठाउँमा बसेर भने यो संहिताको कारणबाट कतै विखण्डन त निम्ति नै होइन।
कि ढिला भइसक्यो सोच्नका लागि?
र किनभने जहाँ त्यो के छ भने पूर्ण स्वायत्त, किनभने यो अहिले जुन किसिमको कालो दिन मनाइरहेछन् नि केही शक्तिहरूले, ताल पऱ्यो भने हामी पूर्ण स्वायत्तताको नाममा हामी सेपरेट स्टेट हौँ भन्ने कुरा भन्न बेर लाउँदैन। त्यो स्थिति मैले देखिरहेको छु। नभए के को अधिकारको कमी छ भन्नुहोस् न। म त भन्छु के भने यो बढी प्रदेश र स्थानीय सरकारलाई अधिकार बढी भयो भन्ने मान्यता, यो विकेन्द्रीकरणको नाममा यस्तो अधिकार हुँदैन जसको कुनै सीमा छैन क्या। एउटा छुट्याइनुपर्छ। जसोसुकै पनि केन्द्र भनेको वास्तवमा के केन्द्र हो, केन्द्रले का सीमाहरूलाई केन्द्रले पनि अधिकारको आफ्नो सीमा हुन्छ। यसको अर्थ मैले तर अधिकार जानु हुँदैन भने होइन, तर अधिकारको जानु हुँदैनको अर्थ के भने पुरै के भने हामी स्वायत्त हौँ, केन्द्रको वास्तवमाले हामीले नियन्त्रण गर्न सक्दैन भन्ने नाउँमा अझै मलाई अब मैले त कस्तो देखिरहेको छु ठाकुरजी भने धन्न केन्द्र र छवटा प्रदेशको सरकारसम्म एउटै पार्टीको छ। यदि त्यहाँ विभिन्न पार्टीका सरकार भएको भए यहाँ अहिले के भइसक्थ्यो र? 2 नम्बर प्रदेशमा मात्रै उनीहरूको सरकार छैन नि कम्युनिस्ट पार्टीको। अरू कम्युनिस्ट पार्टीका सरकार भएको ठाउँमा पनि के भएको छ भने हामीले अधिकार पुगेन भन्छन् तिनीहरू पनि,
होइन, मुख्यमन्त्रीले प्रधानमन्त्रीको आलोचना गर्न समय नपुगेर हैरानको स्थिति खेपिरहेका हुन्छन्।
खेपिरहेको छन्। हेर्नुहोस्, देखिरहनु भएको छ।
उनीहरूको कर्म भनेकै केन्द्रलाई गाली गर्ने, प्रधानमन्त्री आफ्नै पार्टीका अध्यक्षको आलोचना गर्ने रहेको छ।
र फेरि तपाईँको हेर्नुहोस् जस्तो अब यो शब्दको प्रयोग नि, शब्दको प्रयोग संविधानले भन्छ प्रदेश सभा सदस्य भन्छ। हेर्नुहोस्, एउटा मैले उदाहरणको लागि, तर प्रदेश सांसद भनेको छ नि तिनीहरूलाई, र एउटा केन्द्रको सांसद र हामीमा केही फरक छैन भन्ने अवधारणा हेर्नुहोस्। सुविधाका कुरा पनि उत्तिकै हेर्नुहोस्, कानुन बनाएर सुविधा लिने
भनेको हामीले संविधानलाई गलत ढङ्गबाट व्याख्या गर्यौं, संविधानले दिएका सङ्घीय अधिकारलाई गलत ढङ्गबाट प्रयोग गरिराखेका छौँ।
प्रयोग गरिरहेका छौँ। र यहाँ चाहिँ हाम्रा केही मान्छेहरू जो मूर्धन्य मान्छे आफूलाई चाहिँ सबै कुरा जान्ने मान्छेहरूले के गरिदियो भने स्विस मोडल ल्याउने भनेर त्यहाँ एउटा लामो समयदेखिको एउटा व्यवस्थित भएको छ नि, एउटा दर्शन व्यवस्थित, व्यवहार व्यवस्थित भएको छ, सबै कुरा गरेको छ, नर्मसम्म बस्छ नि, एउटा कल्चर छ त्यहाँ। अब त्यहाँ त सानो सानो भाषामा के छ भने तल्लो निकायलाई कानुन बनाउने अधिकार छ भने त त्यो सबै त्यहाँको फलो गर्दा नि, त्यहाँको सबै कुरालाई अनुसरण गर्दाको परिणाम यो हेर्नुहोस्।
त्यो सामाजिक, आर्थिक, शैक्षिक सबै कुराले।
लोकल गभर्मेन्टलाई ठ्याक्कै आफ्नो कानुन स्थानीय सीमा मात्रै परिचालित हुने गरी केही केही सर्टेन कुरामा होला, तर यसरी भाषामा कानुन बनाउने अधिकार दिएर नि, र प्रदेश सरकारलाई पनि जस्तै इन्डियामा पनि भाषामा प्रोभिन्सलाई त अधिकार छ नि त कानुन बनाउने, तर कतिपय अवस्थामा उसले त्यो कानुन बनाउँदा त्यसका केही लक्ष्मण रेखा त तोकिदिएको छ नि, तर यहाँ के हो त भन्दा कुरै छैन। त्यसले गर्दा के हो त भन्दा अधिकारकै द्वन्द्वले गर्दा अधिकारलाई राम्रोसँग व्यवस्थापन नगर्दा नै वास्तवमा संहितालाई चुनौती छ, जसले गर्दा धरापमा पर्ने अवस्था त तपाईँले भन्नुभयो नि। मैले त्यति मात्रै होइन, अझ के भने यो संहितालाई को आडमा केही राजनीतिक शक्तिहरू विदेशको बुई चढेर पनि भन्छु म त कहिलेकाहीँ, होइन, विदेशको बुई चढेर पनि वास्तवमा के भने कतै अब बल पाइयो भने सेपरेटै हुँ भन्न पनि बेर नमान्ने खालको नि,
हजुर हजुर, त्यो ढङ्गको संविधान हामीले बनायौँ अथवा संविधानलाई प्रयोग गर्यौँ।
प्रयोग गर्न खोज्दैछन् भनौँ न, प्रयोग गर्न खोज्दैछन् केही शक्तिहरूले।
हजुर हजुर। दाहालज्यू, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय रेडियो अन्नपूर्ण नेपाललाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद।
हजुर आदरणीय श्रोता, कार्यक्रम मूल प्रवाहमा आज हामीले संविधान दिवसको सन्दर्भ पारेर संविधान संविधानवाद अनुकूल छ या छैन र संविधानको कार्यान्वयन कति व्यवहारिक भयो, यो विषयमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो एकजना संविधानविद हरिहर दाहाल। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र घनश्याम श्रेष्ठका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।
रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज।